सर, जसले मलाई यति धेरै रेस्पेक्ट गरेर आजको यस भर्चुअल मिटिङमा मलाई निमन्त्रणा गर्नुभयो। जति पनि देशदेखि विदेशसम्म विश्वको कुना काप्चाबाट भए पनि डिएक्सन सेक्टरमा डिएक्सनलाई आत्मसात माया गर्दै केही कुराहरू सिकौँ, सिकाइ र बुझाइले मात्रै जिन्दगीलाई अघि बढाउन सकिन्छ भन्ने एउटा हिसाबबाट आजको यस भर्चुअल मिटिङमा उपस्थित हुनुभएको सम्पूर्ण ग्रेट लिडर आदरणीय व्यक्तित्वहरूप्रति म रामकाजी थापा धादिङबाट तपाईँहरू सम्पूर्णलाई दशमलव जोडी नमस्कार गर्दै आजको यस मिटिङमा उपस्थित भएको छु। मैले त्यस्तो धेरै कुराहरू त तपाईँहरूलाई दिन नसकौँला, त्यस्तो धेरै विज्ञ अनुभव त म पनि होइन, मेरो पनि लर्निङ नै छ, म पनि सिक्दैछु, सिकाउँदैछु। यो जिन्दगी निरन्तरता यसरी नै अघि बढिरहेको छु। यस डिएक्सनको सेक्टरमा रहेर, यस प्लेटफर्ममा रहेर जति हाम्रो सरले भन्नुभयो, मलाई हिजो पनि उहाँले रिक्वेस्ट गर्दै हुनुहुन्थ्यो, म एकदम अन्टिल रातको लगभग 9:30-10 बजीतिर म घरमा प्रवेश गरेको थिएँ। सर तपाईँले केही शब्द राखिदिनु न भन्नुभयो। अस्ति पनि म पोखरामा थिएँ, एकदम एउटा फ्यामिलीमा म यसरी नै डिएक्सनकै कुराहरू गरिरहेको थिएँ। फेरि पनि मलाई उहाँले सर तपाईँको कुराहरू राखिदिनु न भन्नुभयो। मैले सर म यस्तोमा छु भने, त्यहाँबाट मलाई यति धेरै रेस्पेक्ट गरिसके पछाडि उहाँले यति धेरै कुराहरू यसरी सम्मान गरेर मलाई बोलाइसकेपछि मैले चाहिँ सर म भोलि बेलुका मैले जानेको कुरा र डिएक्सनको प्रोडक्ट र मानव स्वास्थ्यको सम्बन्धको कुरा र म यो डिएक्सन सेक्टरमा अहिलेसम्म टिकिरहनुको एउटा राजको कुरा म तपाईँहरूमाझ प्रस्तुत गर्नेछु, ताकि सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई अझै ऊर्जा मिल्नेछ, अझै आफूसँग जति छ तैपनि मैले दुईटा मात्रै कुराहरू भर्न सकेँ भने पनि डिएक्सनमा अझै अगाडि हौसला मिल्नेछ भनेर चाहिँ मैले उहाँलाई भनेको थिएँ। त्यही बाचाको साथ आज म तपाईँहरूको माझ उपस्थित भएको छु। र डिएक्सन मैले धेरै पहिलेदेखि नै सुनेको थिएँ। म 2004मा एउटा गरिबको छोरो एउटा जबको हिसाबमा म प्रवेश गरेको थिएँ। मैले 6-8 वर्ष जब गरिसके पछाडि 9-10तिर मैले डिएक्सन सुने। केही सरले मलाई डिएक्सनको बारेमा कुरा गर्नुभयो, सर डिएक्सन गर्नु पर्यो, जोइन हुनु पर्यो भन्नुभयो। तर मैले के हो सर डिएक्सन भनेर भन्दाखेरि एउटा नेटवर्क हो भन्नुभयो। सर सरी, मलाई नेटवर्कको बारेमा मलाई कुरा नगर्नुहोस् है, नेटवर्क त पैसावाल मान्छेले त्यहाँ पैसा इन्भेस्ट गरेर मल्टिप्लाई गरी एउटा ठाउँ हो। मैले भने उहाँलाई सिधै भनिदिएँ, सिधै इन्कार गरिदिएँ। उहाँले मलाई बारम्बार फोन गरिरहनु भयो, मैले उहाँलाई बारम्बार झुट बोलिरहेँ। त्यहाँबाट उहाँले फेरि मलाई एक दिन भन्नुभयो, सर तपाईँले गलत बुझ्नुभयो, नेटवर्क भन्दैमा सबै नेटवर्क फ्रड हुँदैनन्, सबै मान्छे खराब हुँदैनन्, सबै मान्छे गलत पनि हुँदैनन्। केही सही व्यक्तिले सही नेटवर्कलाई सही तरिकाले प्रस्तुत गरेर एउटा सही ढङ्गबाट सञ्चालन गरेको DXN company multi level marketing system हो। तपाईँले गलत बुझ्नु होला, तपाईँले आएर एक दिन बुझ्नु होला भनेर मलाई भन्नुभयो। र कसैले यति धेरै मलाई चाहिँ फोकस गर्छ भने ठिकै छ त, म पनि एक दिन आएर जोइन भइदिन्छु त तपाईँको लागि भनेर मैले भने। अनि म गएँ, एउटा प्रोग्राममा एटेन्ड भएँ। प्रोग्राममा एटेन्ड हुँदाखेरि मलाई सबै कुराहरू ठिक लाग्यो। ल सर, अब आजबाट तपाईँको सिस्टममा म जोइन भइदिएँ भनेर मैले फर्म भरेर जोइन भएँ। मेरो डिएक्सनको जोड्ने भनेको 2010 जुन 26 गतेबाट मैले डिएक्सनमा जोड्नेमा म प्रवेश गरेँ। अब मैले एउटा उहाँले मलाई भन्नुभयो, यहाँ त low profile high income, low identity high identity, यो धेरै कुराहरू उहाँले मलाई गर्नुभयो।
सर यहाँ त हेल्थको कुराहरू छ भन्नुभयो, हेल्थ सँगसँगै पैसाको कुराहरू छ भन्नुभयो। DXN provide to us health, wealth and happiness, also freedom life, यो सबै चिज तपाईँले प्राप्ति गर्न सक्नुहुन्छ भन्नुभयो। तर मलाई बिलिभै लागेन, विश्वासै लागेन। ए बाबा, म यस्तो प्लेटफर्म कहाँ होला, म इन्ट्री हुने बित्तिकै, म जोइन हुने बित्तिकै त्यो सबै चिज प्राप्ति गर्ने ठाउँ कहाँ होला? त्यस्तो 10 वर्ष लगभग काम गरिसकेँ, अहिलेसम्म त एउटा मात्र घर हजार टाढा म सफल भएको छु। आज म त्यहाँ प्रवेश गर्ने बित्तिकै त्यस्तो त के होला त त्यो भनेर चाहिँ मैले विश्वास लागेन। अनि मैले अब यो डिएक्सन भन्ने कम्पनीलाई म पहिला चाहिँ मैले स्टडी गर्नुपर्छ, मैले लर्निङ गर्नुपर्छ। बिना लर्निङ म कुद्नतिर लागेँ भने म यस्तोसँग चिप्लिन्छु जो म उठ्न लायकको कहिले पनि बन्दिनँ, फेरि दोबारा त्यो बाटो म हिँड्न सक्दिनँ भनेर चाहिँ पहिला मैले फुल्ली रूपमा लर्निङ गर्न थालेँ। हेर्नुहोस् है, फुल्ली रूपमा लर्निङ गर्न थालेँ। डिएक्सन कहाँबाट कस्तो शब्दबाट आयो त यो डिएक्सन? यो मात्रै डिएक्सन 3 अक्षरले हो कि कुनै यो डिएक्सन राख्नुको अरू शाब्दिक अर्थ के के होला त भनेर मैले अर्थ गर्न खोज्न जाँदाखेरि DAXEN डाक्सन भन्ने एउटा शब्द चाइनिज वर्डबाट विश्वसनीयता र इमान्दारिता भन्ने शब्द, एकदम भारी ओजन शब्दबाट डिएक्सन भन्ने शब्द निकालेको रहेछ, 3टा वर्ड, जसमा ए र ईलाई साइलेन्टमा राखेर, हेर्नुहोस् है, ए र ईलाई साइलेन्टमा राखेर अनि डिएक्सन भनेर भनेको रहेछ। तर हाम्रा आदरणीय व्यक्तित्वहरूले चाहिँ डिएक्सन भने चाहिँ डाइनामिक एक्सलेन्ट न्युट्रिसन, गतिशील निरन्तर चलिरहेको कम्पनी, एक्सलेन्ट अति राम्रो विश्वासिलो भरपर्दो, जो मान्छेसँग विश्वास छ, आफूले आफूलाई भर विश्वास गर्छ, त्यो मान्छे चाहिँ सक्सेस हुन सक्छ। त्यहाँ यस्तो खालको नेटवर्क हो जुन नेटवर्कमा पोषणै पोषण भरिपूर्ण भएको प्रोडक्ट छ, जो प्रोडक्ट आफूले नै युज गर्न सक्यो र आफ्नो जेनेरेसनलाई पनि युज गर्न सकिन्छ भनेर चाहिँ उहाँले केही प्रेजेन्टेसनहरू पनि दिएको मैले सुने। अनि त्यसलाई पनि मैले हेरेँ। ए भनिसकेपछि त डिएक्सनको शाब्दिक अर्थ यो रहेछ, ए र ईलाई चाहिँ साइलेन्टमा किन राख्यो होला भन्दाखेरि त त्यो त तपाईँमा निर्भर रहेछ त, यो त ममा निर्भर रहेछ। यसलाई यति म भित्र साँच्ची नै विश्वास छ, मसँग इमान्दारिता छ, यदि मैले चाहिँ आफूलाई आफूलाई विश्वास गरेँ भने, आफूलाई यी प्रोडक्ट युज गरेँ भने म आफूले के पाउने रहेछु? हेल्थ पाउने रहेछु। त्यही चिजलाई एक्सनमा राखेर चाहिँ इफोर्टमा मैले चाहिँ यसलाई काम गरेँ भने चाहिँ म चाहिँ यो सरहरूले भने चाहिँ नै लो प्रोफाइल हाई इन्कम अथवा कुनै पनि शिक्षा नभएको, कुनै आइडेन्टिटी नभएको मान्छेले पनि यो प्लेटफर्ममा निरन्तरता लागिरह्यो भने, आफूलाई विश्वास गरेर निरन्तरता लागिरह्यो भने, कन्टिन्युस हिँडिरह्यो भने चाहिँ एउटा ठुलो आइडेन्टिटी पनि बनाउन सक्ने रहेछ है भन्ने मेरो त्यति बेलाको बुझाइ क्रिएट भयो। हेर्नुहोस् है, अनि त्यो मेरो त्यसमा मेरो बुझाइ क्रिएट भयो। अनि मैले अलिकता लोगोलाई अध्ययन गरेँ, डिएक्सनको लोगोलाई अध्ययन गरेँ। लोगोमा सूर्य किन राखिएको होला, अचम्म लाग्यो मलाई, इमेजिन कस्तो कस्तो भयो। अनि यो वनस्पति किन राखेको होला, पानीको सतह किन राखेको होला भन्दाखेरि जब सूर्यले हरेक कालरातलाई चिरेर बिहान झलमल्ल सबैलाई उज्यालो दिन्छ, सूर्यको प्रकाश बिना सधैँ संसार अँध्यारो हुन्छ भनी अबको युग पनि, अबको युग पनि 21औं शताब्दी पनि हरेक मान्छेलाई एउटा अन्धकार बन्ने जस्तो महसुस भएर यो राखेको होला। जो मान्छे छ, मान्छेको कदर छैन, मान्छेमा मान्छेको भेदभाव छैन, मान्छेले मान्छेले गनेका छैनन्, सबैमा तछाड मछाड छ, बैमानी छ, दुश्मनी छ। त्यो सँगसँगै केले यस्तो भएको छ, मान्छेको शरीरलाई चलाउने खालको इम्पोर्टेन्ट तत्त्व खाना, राम्रो खाना खान पाउँदैनन्, त्यहाँ हेल्थमा क्राइसिस छ, वेल्थमा क्राइसिस छ, त्यो धेरै यस्ता चिज भएर यो सूर्य राख्यो होला। जो सूर्यले चाहिँ यो डिएक्सनको प्रोडक्ट युज गरेपछि त हरेक मान्छेलाई स्वस्थ बनाइदियो, एउटा बिहानीको महसुस बनाइदियो। रोगीले प्रोडक्ट युज गर्दा नि बिहानीको एउटा निरोगी भयो, उसले नयाँ जिन्दगी पाएको महसुस भयो। र त्यो उहाँलाई नयाँ जिन्दगी दिने मान्छे र त्यो स्ट्यान्ड गर्ने मान्छेको सम्बन्ध चाहिँ एकदम कोरिलेसन भयो।
दुश्मनी हट्यो, भाइचारको सम्बन्धमा गयो, त्यही भएर चाहिँ यसरी सूर्य राखेको होला। त्यसरी एउटा वृद्धि र विकास चाहिँ गर्दै जान सक्ने भएर चाहिँ वनस्पति राखेको होला। र पानी सबैलाई चाहिने, नेसेसरी चाहिने, सबै जीवजन्तुलाई चाहिने भएको कारणले गर्दा यो पानी राखेको होला भनेर चाहिँ मैले सोचेको थिएँ। पछि मैले यसो बुझ्दै जाँदाखेरि जसरी यस धरतीमा सूर्य, वनस्पति र पानी सबै चिजलाई आवश्यकता पर्छ, भोलिको युथलाई, आजको युथलाई, युथ जेनेरेसनलाई यो डिएक्सनको प्रडक्ट त्यति नै आवश्यकता पर्छ। एउटा फुड सप्लिमेन्टको रूपमा बाँच्नको लागि यो राम्रो खाद्य पूरक सामान हो, जसले शरीरलाई, हाम्रो शरीरलाई बचाउने काम गर्छ भनेर चाहिँ यो तीन चिज रहेसम्म मानव जीवनको उत्पत्ति भइरहन्छ। मानव जीवन जबसम्म रहन्छ यो अवश्य यो प्रोडक्ट आवश्यक पर्छ है। दुनियाँ विकास सँगसँगै विनाश र हानिकारक तत्त्व पनि त्यति नै वृद्धि हुँदै गइरहेको छ। त्यसबाट बच्नको लागि यो डिएक्सन भन्ने कम्पनीले उत्पादन गरेको प्रोडक्ट चाहिँ आवश्यकता पर्छ भन्ने मैले महसुस गरेँ। हेर्नुहोस् है, अब गएर मैले चाहिँ गएर यहाँ के बुझेँ भने आवश्यकता त्यति नै हो डिएक्सन, जसले हामीले बुझ्नुपर्ने कुराहरू के रहेछ भन्दाखेरि डिएक्सन कम्पनीको बेसिक युनिभर्सल ल, बेसिक कुराहरू के के बुझ्नु पर्ने छ भन्दाखेरि कम्पनी बारेमा बुझ्नु पर्ने छ, कम्पनीले उत्पादन गरेको प्रोडक्टको बारेमा बुझ्नु पर्ने छ, र कम्पनीको सिस्टम कुन सिस्टमबाट चलेको छ, सिस्टमेटिक तरिकाले चलेको कि चलेको छैन त त्यो कम्पनी भनेर बुझ्नु पर्ने छ। यदि सिस्टमेटिक तरिकाले तपाईँ चल्नुहुन्छ, इमान्दारिता विश्वासको साथ तपाईँ चल्नुहुन्छ भने तपाईँ चलिसकेपछि तपाईँले सबै चिज सिस्टमेटिक तरिकाको खोज्नुहुन्छ भनेर चाहिँ मैले बुझ्दाखेरि कम्पनी वर्ल्डकै इस्टाब्लिस कम्पनी, वर्ल्डकै विश्वभरि इस्टाब्लिस कम्पनी, एक देश अर्को देश उदाउँदै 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 सूर्य चाहिँ आफ्नो प्रकाश छर्दै गएको कम्पनी। मलाई कम्पनीमा कुनै डाउट भएन। कम्पनी सिर्जना गर्ने, उत्पादन कम्पनीको निर्माण गर्ने व्यक्तित्व दातु डाक्टर लिम्सोजिन, जोसँग इमेजिन एउटा लिभिङ गड, उहाँसँग यस्तो भिजन छ जसले उनले स्थापना गरेको कम्पनीको भिजन सिस्टम त्यो पछि फर्केर हेर्न पर्ने मलाई लाग्दै लागेन। र त्यसपछि प्रोडक्ट, कम्पनीले उत्पादन गरेको प्रोडक्ट मैले धेरै गुगलतिर गएर सर्च गरेँ, धेरै युट्युब च्यानलतिर गएर हेरेँ, डिएक्सन मोटिभेसनतिर गएर धेरै वर्ल्डकै टप टप लिडरहरूले चाहिँ आफ्नो स्पिक गरेर मैले सुन्दाखेरि त्यहाँ गएर कम्प्लेन गर्ने मेरो चाहिँ कुनै हैसियतै छैन। संसारकै टप टप साइन्टिस्टहरूले, फुड साइन्टिस्टहरूले, डब्लुएचओले, रोनास जस्ता ठुल्ठुला टप टप कम्पनीले पनि छड्के चेक गर्दाखेरि कुनै पनि केमिकल नभेटाएको एउटा हाइजेनिक प्रोडक्ट सबै खाले मान्छेलाई, बच्चादेखि स्कुलका स्टुडेन्टदेखि यङदेखि कपालदेखि तपाईँको वृद्धसम्म, तपाईँको नभए पिगमेन्ट भएको मान्छेलाई सम्म र त्यति नभएर हरेक खालको रोगीलाई पनि यो प्रोडक्ट युज गर्दाखेरि निरोगी बनाउने रहेछ, शरीरको चाहिँ क्षमताहरू वृद्धि गर्ने रहेछ, रोगसँग प्रतिरोधात्मक क्षमताको वृद्धि गर्न सक्ने यो एउटा हाइजेनिक प्रोडक्ट रहेछ। यो प्रोडक्ट चाहिँ नेसेसरी खानु पर्ने रहेछ भन्ने कुराहरू मैले बुझेँ। र सिस्टम यस्तो इक्वल सिस्टम छ, जसले काम गर्यो उसले मात्रै प्राप्ति गर्ने हो। यहाँ कोही ठुलो सानो रहेनछ, कोही जातपात रहेनछ, कोही धनी गरिब रहेनछ, सबैलाई एउटा सिस्टममा बाँधेको छ। जुन मान्छेले जसरी सिस्टम अगाडि बढाउन सक्छ त्यति नै सिस्टमले पनि तपाईँलाई चाहिँ अगाडि बढाइदिरहेछ। यो चाहिँ एउटा इक्वल सिस्टम रहेछ मैले बुझेँ। संसारकै स्टेबल कम्पनी, संसारकै हाइजेनिक प्रोडक्ट, नभई नहुने प्रोडक्ट, हरेक क्याटेगोरीको मान्छेलाई युज गर्नुपर्ने र सिस्टम सबैको लागि इक्वल सिस्टम बुझिसकेपछि अनि मात्रै मैले डिएक्सनमा खुलेर काम गर्ने एउटा अवसर पाएँ। मैले काम गर्न थालेँ। धेरै मान्छेहरूलाई मान्छेको विवेक, उसको रहनसहनको कन्डिसन, उसको इन्ट्रेस्टिङको पाटो हेरेर उसलाई बुझेर केही समय उसँग मैले अलिकति कोर रिलेसन राखेर मात्रै मैले डिएक्सन कुरा गर्न थालेँ। यदि तपाईँ हामीले मान्छे भेट्ने बित्तिकै डिएक्सनको प्रोफाइल हामी पल्टाउन खोज्यौँ भने हामीलाई ती मान्छेले पत्याउँदैनन्, विश्वास गर्दैनन् भनेर चाहिँ उनको इन्ट्रेस्टिङ, उसको भित्रको इन्ट्रेस्टको पाटो, उसको ब्याकग्राउन्ड र उसँग अलिकति कोर रिलेसन राखेर मात्रै मैले डिएक्सनको बारेमा मैले भन्न थालेँ।
भन्दै गएँ, बुझ्दै गएँ, सिक्दै गएँ। र मैले उहाँलाई भने डिएक्सन एउटा कम्पनी हो जुन कम्पनीमा संसारकै नम्बर 1 फुड सप्लिमेन्ट त्यहाँ हामीले पाइन्छ, जसले हामीले खाना खाँदाखेरि जुन किसिमको पोषक तत्त्वहरू, जुन किसिमका भिटामिनहरू, जुन किसिमका खनिज पदार्थहरू, जुन किसिमका एउटा तपाईँको हाम्रो शरीरलाई चाहिने एक्टिभ इलामेन्टहरू हामीले खानाबाट प्राप्त गर्ने हो, यो हाम्रो शरीरलाई खानाले लिड गर्छ भनी। अब त्यो चिज अहिले हामीले पाउने खानामा चाहिँ हामीले कल्पना पनि गर्न सक्दैनौँ, त्यो पाउँदैनौँ। जो बाबुबाजेको जमाना थियो त्यो अहिलेको जस्तो थिएन, त्यतिखेर अहिले जस्तो विकासोन्मुख थिएन, अहिले जस्तो तपाईँको एभाइलेबल जताततै हस्पिटल थिएन। जो हाम्रो बाबुबाजेको पालामा हामी 100 वर्ष ब्याकमा पछि फर्केर हेर्दाखेरि हाम्रो बाबुबाजेहरूले चाहिँ गिट्ठा खान्थे, टाँकीको मुन्टा खान्थे, सिस्नो खान्थे, भ्याकुर खान्थे, प्याङल्याङ खान्थे, कोदोको ढेँडो खान्थे, पापरको ढेँडो खान्थे, सबै चिज खान्थे। सानो सानो बोकुरोमा आनन्दसँग खाएर बाहिर सुत्थे। तर ती मान्छे 100% नेचुरल शरीरलाई 100% नेचुरल खाना खाएको थिए, अर्ग्यानिक खाना खाएको थिए। तिनीहरू हृष्टपुष्ट थिए, सयौँ वर्ष बाँचेको थिए। अहिले तपाईँ हामीले चाहिँ दसैँमा मासु र भात खानालाई त उहाँहरूले त दसैँ कुर्नु पर्थ्यो, चामल भात देख्नलाई त मासुको टुक्रो देख्नलाई त दसैँ कुर्नु पर्थ्यो। त्यो मान्छे चाहिँ 100 इयर्स बाँचेका थिए, हृष्टपुष्ट ती मान्छे थिए, कीर्तिमान कामहरू ती मान्छेले गरेका थिए। ती मान्छेले गरेका काम आज तपाईँ हामीले म जस्तो 5-6 जनाले गर्न पनि उनीहरूले गरेको एक दिन गरेको कामलाई सक्दैनौँ, किन र त भनेर बुझ्दाखेरि आज हामीले खाने खानामा एकदम चिपर छ। हाम्रो शरीरलाई म्याच हुने खालको खाना हामीले नपाउने छौँ, 100% अर्ग्यानिक खाना हामीले नपाउने रहेछौँ। शरीर त हाम्रो अर्ग्यानिक हो, खाना अर्ग्यानिक नभएपछि म्याच भएन, डिसब्यालेन्स हुँदो रहेछ र पिउने पानी सफा रहेनछ र हामीले लिने एयर्स वातावरण हावा प्रदूषण हुँदै गएछ। यो तिनै चिजबाट हाम्रो शरीरभित्र पोल्युसनहरू गएर चाहिँ टक्सिनहरू विषादीहरू प्रवेश गरेर हाम्रो शरीरलाई बिस्तारै बिस्तारै स्लो पोइजनमा शिथिल बनाउँदै गएर हामीलाई रोगी बनाउँदै गएको रहेछ। त्यही कारणले हामीले चाहिँ आज शरीर बचाउनको लागि होइन, शरीरलाई बाँच्नको लागि मात्रै खाना खाएर छौँ, जस बाँच्नको लागि भन्ने मैले मूल्याङ्कन गरेँ र त्यही कुराहरू मैले साथीहरूलाई गर्दै गएँ। अब हामीले त्यसको विकल्पमा हाम्रा डाक्टर फाउन्डर डाक्टर लिम्सो दातुक लिम्सोजीले चाहिँ डिएक्सनको यस्ता प्रोडक्टहरू संसारकै टप ए क्लासको टप लेभलको चाहिँ तपाईँको जसलाई पनि जडीबुटीकै राजा किङ अफ हब भनेर चाहिँ चिनिने जडीबुटीका राजाहरूलाई समावेश गरेर डिएक्सन कम्पनीमा प्रवेश गरिदिएका छन्, जसलाई हामीले साइन्टिफिक नेममा गानोडर्मा, खाद्यपूरक सामग्री भनेर रूपमा गानोडर्माको रूपमा हामीले चिनिन्छौँ। गानोडर्माबाट बनेका हरेक प्रोडक्टहरू तपाईँको हेल्थ फुड सप्लिमेन्ट भयो, फुड एन्ड बेभरेज भयो, तपाईँको पर्सनल केयर भयो, स्किन केयर भयो, तपाईँको हाउस होल्डका प्रोडक्टहरू भयो, तपाईँको वाटर ट्रिटमेन्टका प्रोडक्टहरू, यस्ता धेरै चिज जो हामीसँग हाम्रो हेल्थसँग रिलेसन राख्ने चिजहरू चाहिँ डिएक्सन कम्पनीले उत्पादन गरेको छ, जसको हामीले जताबाट युज गरे पनि इन्टरनल अथवा आउटर रोल, जसरी हामीले भित्र र बाहिर जताबाट प्रयोग गरे पनि हाम्रो शरीरलाई स्वस्थ राख्नको लागि ठुलो भूमिका खेल्दछ, एउटा फुड सप्लिमेन्टको रूपमा काम गर्दछ भनेर चाहिँ मैले धेरै साथीहरूलाई कन्भिन्स गराउँदै गएँ, भन्दै गएँ। यहाँ तपाईँको हेर्नुहोस्, गानोडर्माबाट बनेका हरेक प्रोडक्टहरूमा तपाईँको रातो च्याउ मिसिएको छ गानोडर्मा, जसमा आफैमा यस्तो तत्त्व छ गानोडर्माभित्र पोलिसेक्राइड, जसले हाम्रो शरीरमा भएको विषादीहरूलाई खोज्ने काम गर्छ, सफाइकर्ताको रूपमा काम गर्छ। अर्ग्यानिक जर्मेनियम यस्तो तत्त्व छ जसले हाम्रो शरीरमा बिग्रेका असन्तुलित भएको तत्त्वहरूलाई खोजेर सन्तुलनमा ल्याउने काम गर्छ। एदोनोसेन हाम्रो शरीरमा भएको बिग्रेको सिस्टमहरूलाई त्योभन्दा बढी नदिन नदिनको लागि निरन्तरण गर्ने काम गर्छ। टिटरपोनाइट जसले चाहिँ बिग्रेको सिस्टमहरूलाई स्क्यानिङ गरेर बाहिर फाँकिसकेपछि त्यहाँ गएर चाहिँ कोषहरूलाई निर्माण गर्ने काम गर्छ। त्यसमाथि गएर चाहिँ तपाईँको गानोदरी एसिसेन्सले चाहिँ हाम्रो शरीरलाई पूर्ण निर्माण गरिसकेपछि अनि गएर चाहिँ हाम्रो शरीरलाई सञ्चालन तन्दुरुस्त बनाएर सञ्चालन गर्ने काम गर्छ। त्यस्तो पावर बोकेको, त्यस्तो तत्त्व भएको जुन चिज गानोदरमा छ, त्यो गानोदरबाट बनेको तपाईँको बिहान उठेदेखि बेलुका नसुतुन्जेलसम्म हामीले युज गर्ने हाम्रो हाउसमा पेन एउटा हाउसमा एक्सपेन्स गर्ने पैसा एक्सपेन्स गर्दैन युज गर्ने चाहिँ तत्त्वहरूको मात्र चेन्ज गर्दाखेरि पनि हामीले चाहिँ लाइफ चेन्ज गर्न सक्छौँ। एउटा आफ्नै घरमा बसेर आफ्नै किचनबाट आफूले खाने चिजलाई पनि हामीले चाहिँ सामान्य चिजलाई परिवर्तन गर्दा पनि हामीले घरमै बसेर पनि एउटा स्वस्थको अनुभूति गर्न सक्छौँ। हामी चाहिँ स्वस्थ छौँ भनेर एउटा कन्फिडेन्स क्रिएट गर्न सक्छौँ भन्ने कुराहरू चाहिँ मैले धेरै साथीहरूलाई म्यासेज गर्दै गएँ, म्यासेज दिँदै गएँ। त्यस्तै गरेर संसारकै अर्को तपाईँको जडीबुटी अर्को एउटा प्रोडक्ट छ स्पाइरुलिना हाम्रो डिएक्सन कम्पनीमा, जसको एउटा सी फुड भोलिको लागि एउटा फ्युचर अफ फुड भनेर चाहिँ WHO पनि प्रमाणित गरिदिएको छ। यो चाहिँ ग्रिन भेजिटेबल पनि पर्दछ। यो स्पाइरुलिनाभित्र तपाईँको GLA गामालेमा एसिड भन्ने यस्तो तत्त्व पाइन्छ, त्यो कुनै पनि तत्त्वमा पाइँदैन। जो आमाको दुधमा पहिलोचोटि बच्चा ब्याउँदाखेरि आमाको दुधमा जुन किसिमको तत्त्व पाइन्छ त्यो तत्त्व डिएक्सनको हाम्रो स्पाइरुलिनामा पाइन्छ, जसले हाम्रो शरीरसँग गएर कुनै पनि रोगसँग प्रतिरोधात्मक क्षमता वृद्धि गरेर तपाईँ हामीलाई स्वस्थ बनाउने काम गर्छ। यो चाहिँ एउटा फुड सप्लिमेन्टको रूपमा हामीले चाहिँ चिनेका छौँ भनेर चाहिँ मैले यसरी धेरै साथीहरूलाई कन्भिन्स गराउन गएँ, चिन्दै गएँ, जसको रिलेसन हो हाम्रो शरीरलाई तन्दुरुस्त बनाउनु, कुनै पनि रोगसँग प्रतिरोधात्मक क्षमता वृद्धि गर्नु र हाम्रो शरीरको इम्युन सिस्टमलाई बलियो बनाउनु। जबसम्म हाम्रो शरीरमा भएको विषादीहरूलाई बाहिर फ्याँकेर हाम्रो शरीरको लागि तन्दुरुस्त बनाउने काम गर्छ भनेर मैले त्यसरी भन्दै गएँ। जसले क्यान्सरको सेल्सहरू बन्न दिँदैन, जसले एन्टी ट्युमरको सेल्सहरूलाई बन्न दिँदैन, जसले हार्ट जोर्नी र दिमागीका सोचन शक्तिहरूलाई पनि वृद्धि गर्छ भनेर धेरै कुराहरूलाई बताउँदै गएँ, धेरै मान्छेलाई खुवाउँदै गएँ। त्यसको फाइदा उहाँहरूकै जसले युज गर्नुभएको छ मुखार बिन्दुबाट सुन्दै गएँ, अगाडि बढाउँदै गएँ। र जस मान्छेले एकचोटि डिएक्सन प्रोडक्ट जबरजस्ती भने पनि मैले युज गराएँ, भोलिपल्ट उहाँहरू खोज्दै खोज्दै आउनुभयो। त्यस कारणले खोज्दै खोज्दै युज गर्नुभयो, खोजी खोजी यसको फाइदा लिन थाल्नुभयो। मैले धेरै कुराहरू बोल्न पनि त्यति जरुर लागेन। त्यस्तै गरेर अर्को मास्टर प्रोडक्ट छ डिएक्सन कम्पनीमा, मोरिन्डा सिटोफोलिया, मोरिन्डा सिटोफोलियाबाट बनेको मोरन्जी जुस अथवा नोनी जुस, जसले हाम्रो शरीरको ब्लडको सेल्सहरूलाई सफाइ गर्ने काम गर्छ, ब्लडमा भएको टक्सिन विषादीहरूलाई चाहिँ निकाल्ने काम गर्छ र हाम्रो शरीरलाई चाहिँ इम्युन सिस्टमहरूलाई बलियो बनाउने र रोगसँग प्रतिरोधात्मक क्षमता वृद्धि गर्ने काम गर्छ। यो चाहिँ एउटा एकदम अचम्मको जडीबुटीबाट बनेको, एउटा फलबाट बनेको एउटा जीवन बुटी एउटा जुस हो, जसलाई हामीले दैनिक रूपमा बिहान र बेलुका दैनिक रूपमा दुई दुई गिलास मात्रै पिउन सक्यौँ पनि हामीले यसबाट धेरै कुराहरू प्राप्ति गर्न सक्छौँ। अक्सर हाम्रो ब्लडलाई सफा गर्न सक्छौँ। लेडिज दिदीबहिनीहरूको लागि, आमाहरूको लागि त यो त झन् सञ्जीवनी बुटी नै हो, जसले लेडिजको एवं समस्याहरूलाई क्रिएट गर्न सक्छ। जस्तै जेन्ट्समा भन्दा लेडिजहरूमा 35% बढी रोगहरू लाग्ने सम्भावना हुन्छ, जेन्ट्समा भन्दा त्यति जीर्ण शरीर हुन्छ उहाँहरूको। त्यो सबै खाले रोगलाई चाहिँ यो डिएक्सनको प्रोडक्टले, त्यसमा पनि गएर यो मोरन्जी र नोनी जुसले चाहिँ अति नै राम्रो प्रभावकारी छ। मेन्स्ट्रुएसनको समस्या, ब्लडिङको समस्या, तपाईँको पेटको समस्या, पाठेरको समस्या, यो धेरै समस्यालाई चाहिँ क्रिएट गर्छ भनेर चाहिँ मैले खुवाउँदै गएँ, धेरैलाई जानकारी दिँदै गएँ, यसको बारेमा बताउँदै गएँ। त्यसै गरी मैले अर्को इम्पोर्टेन्ट प्रोडक्ट कर्डिसेप, जसलाई हामीले एर्सा गुम्बा भनेर नेपालमा चिनिन्छ। अहिले पनि एर्सा गुम्बाको व्यापारीहरू, एर्सा गुम्बा खोजेर बेच्ने व्यापारीहरू नेपालमा अझै पनि छ्यास छ्यासी भेटिन्छ। 1 किलो एर्सा गुम्बालाई लगभग लगभग 1.5 देखि 2 लाखसम्म हामीले चाहिँ किन्न पाउनेछौँ। नेपालमा लगभग 2-3 लाखसम्म 1 किलो एर्सा गुम्बा किन्न पाइनेछ। एर्सा गुम्बा 6 महिना जीव, 6 महिना वनस्पति भएर चाहिँ बस्ने चिज हो, जसले हामीले एर्सा कर्डिसेपलाई हाम्रो डिएक्सन कम्पनीले एउटा महत्त्वपूर्ण प्रोडक्टको रूपमा समावेश गरेको छ, जसले हाम्रो शरीर, यो प्रोडक्ट हामीले युज गर्दाखेरि हाम्रो शरीरभित्र भएको कोमल अङ्गहरूलाई, नरम अङ्गहरूलाई चाहिँ एक्टिभ गर्ने, कोमल अङ्ग नरम अङ्गहरूभित्र भएको मुटु, कलेजो, फोक्सो, श्वास प्रश्वास नलीहरूमा, तपाईँको आमाशयहरूमा भएको यस्ता विषादीहरूलाई चाहिँ डिटक्सिफिकेसन गरेर बाहिर फ्याँकिदिने र त्यहाँ गएर चाहिँ एउटा इनर्जी दिने काम गर्दछ भनेर चाहिँ मैले यसरी बुझेँ। धेरै साथीहरूलाई बुझाउँदै गएँ, यो आफू खाँदै गएँ, अरूलाई खुवाउँदै गएँ, आफूले युज गर्दै गएँ, आफूले पाएको अनुभवहरूलाई अरूलाई सेयर गर्दै गएँ, अरूलाई सेयरिङ गर्दै गएँ। मलाई चाहिँ ढुक्कसँग मैले विश्वास गरेँ, यदि आफूमा विश्वास छ र आफूले चाहिँ विश्वास गर्नुभएको छ भने तपाईँको भित्रको विश्वासलाई कसैले पनि डबाउन सक्दैन। तपाईँभित्रै विश्वास छैन, तपाईँभित्रै क्लियरनेस छैन, तपाईँमै नै डाउटमा हुनुहुन्छ भने तपाईँलाई भ्रमित गर्ने दुनियाँमा धेरै मान्छे हुन्छन्। त्यस कारणले तपाईँलाई चाहिँ भित्र चाहिँ डाउट हुनुहुन्न है भनेर चाहिँ मैले धेरैलाई यस्तो म्यासेज दिँदै गएँ। र त्यस्तै गरेर अर्को पर्सनल केयरको रूपमा मैले भन्नुपर्दाखेरि तपाईँको एलोभेराका घिउकुमारीलाई बनाएको प्रोडक्टहरू जसले चाहिँ स्किन केयर गर्छन्, जसले पर्सनल केयरमा गानोडर्मा पनि छ, जस्तै टुथपेस्ट भयो, तपाईँको स्याम्पू भयो, तपाईँको टिटी क्रिमहरू, यो तपाईँ यो धेरै चिजहरू गानोडर्मा पनि छ। त्यस्तै गरेर यो घिउकुमारीका चिजहरू जसले स्किनलाई तपाईँको कस्मेटिक सिरियलबाट हाम्रो शरीरलाई चाहिँ सुन्दरता दिने, ब्युटी अफ कस्मेटिक, ब्युटीबाट ब्युटीलाई पनि यो चिजहरू काम लाग्ने र ब्युटी सेन बन्नको लागि पनि यो चिजहरू धेरै भएको कारणले गर्दाखेरि जस चाहिँ हाम्रो शरीरको स्किनहरूलाई चाहिने पोषण तत्त्व प्रदान गर्ने र नरम, मुलायम र कोमलो बनाउने र त्यो भित्र बाहिरबाट प्रवेश गर्ने टक्सिनहरूलाई, विषादीहरूलाई चाहिँ भित्र प्रवेश गर्न नदिने र बाहिर नै छेक्ने काम गर्छ भनेर मैले धेरैलाई युज गर्दै जाँदाखेरि धेरैलाई यो प्रोडक्टको बारेमा भन्दै गएँ, बुझाउँदै गएँ। आज अलमोस्ट केही क्षण घमण्डको कारणले गर्दाखेरि मैले पनि विश्वास नगरिनँ। मैले लाग्ने बित्तिकै 2010मा म जोइन हुने बित्तिकै मैले यसलाई बुझेर म दौडिहालिनँ। ए हाइफाई गर्दै माला खाता भ्याउँदै म कहिले नि हिँडिनँ। 2 वर्ष मैले आफूले मात्रै युज गरेँ। 2012को इन्डिङसम्म म आफूले मात्रै युज गरेँ, धेरै प्रोडक्ट युज गरेँ र धेरै किसिमको अनुभवहरू बटुलिसकेपछि जब मैले स्टडी गरेँ, हेरेँ, युट्युबबाट सर्च गरेँ, त्यो प्रोडक्ट खाएँ, फेरि स्टडी गरेँ, फेरि हेरेँ, केही साथीहरूको प्रेजेन्टेसनहरू कसरी बोल्दो रहेछ नि त, प्रोडक्टलाई कसरी चाहिँ यिनीहरूले चाहिँ एउटा मोडिफाई गर्दो रहेछ नि त, कसरी मान्छेलाई बिलिभ देखाउँदो रहेछ नि त भन्ने कुराहरू बुझ्दै गएँ। अब म आफू क्यापेबल नभइकन मैले क्यापेबल व्यक्तिहरूलाई भेटिदिन सक्दिनँ। मसँग आफूसँग त्यो किसिमको प्रेजेन्टेसन स्किल नभइकन मैले अरूलाई चाहिँ मेरो बिजनेसमा मैले ल्याउन सक्दिनँ। मैले चाहिँ अलिकति प्रेजेन्टेसन स्किलहरूलाई पनि वृद्धि गर्नुपर्छ भनेर चाहिँ मैले नै आफूले प्र्याक्टिस गर्दै गएँ, बोल्दै गएँ र आज म डिएक्सनको सेक्टरमा तपाईँहरूको माझ यसरी नै टिकिरहेको छु। डिएक्सनको प्रोडक्ट यो व्यक्तिलाई हो जसले आत्मविश्वास छ, आफूमा विश्वास छ, आफूलाई आफूले माया गर्छ, आफूलाई आफूले चिनेको छ, त्यो व्यक्तिलाई मात्रै डिएक्सनको प्रोडक्ट हो, सबैलाई होइन। सबै मान्छेले युज पनि गर्दैनन्। तपाईँले सम्पूर्ण हाम्रो आदरणीय व्यक्तित्व र हजुरहरू सबैलाई थाहा छ, तपाईँहरूको टिममा जति व्यक्तिहरूलाई तपाईँले हाम्रो आदरणीय मित्रहरूलाई जोड्नु भएको छ, त्यो व्यक्ति सबैले डिएक्सन प्रोडक्ट युज गर्दैनन्। जसले आफूलाई चेन्ज गर्न सक्दैनन्, आफूलाई करेक्सन गर्न सक्दैनन्, आफूको परिभाषाहरूलाई बुझाउन सक्दैनन्, ती व्यक्तिले पनि क्षणिक तपाईँको कर्जबलले, तपाईँको बरले, जबरजस्तीले केही समय त युज गर्नुहोला, उहाँ यो सिस्टमबाट लिफ हुनुहुन्छ। जुन मान्छेले आफ्नो इक्जाम्पल, आफ्नो उदाहरण, अरूसँग नदाजिकन पृथक तरिकाले दिन चाहन्छ, आफ्नो यो समाजमा पृथक तरिकाले उदाउन चाहन्छ, यो समाजको उसको कन्ट्रिब्युसन एकदम सबैलाई चिनाउन चाहन्छ र उसको सामाजिक दायित्व र आफ्नो दायित्व जुन मान्छेले बुझेको छ ती मान्छेले डिएक्सन प्रोडक्ट पायो भने फरेभर सल्युट गरेर यस सिस्टममा लागिरहन्छ। त्यति खालको वेल सिस्टम छ डिएक्सनमा। हेर्नुहोस्, यो सबैको लागि त होइन नि, जसले आफ्नो ह्याबिटलाई चेन्ज गर्न सक्दैन, आफ्नो कुकृतिलाई त्याग्न सक्दैन, आफ्नो नेचरलाई चेन्ज गर्न सक्दैन, आफ्नो पोजिटिभ थटमा आफूलाई पोजिटिभ थटमा उभ्याउनै सक्दैन, जसको आफूमा मात्रै घमण्ड छ, जसले एभ्री डे लर्निङ गर्नै चाहँदैन, अरूको कुरा सुन्नै चाहँदैन, त्यो व्यक्तिले डिएक्सन होइन। तर त्यो व्यक्तिले भलै डिएक्सनको सेक्टरमा आएर केही क्षणिक त रमाउलान्, केही क्षणिक त यो सिस्टमलाई समाएर के के नै गरे जस्तो गर्लान्, तर त्यो व्यक्ति सदैव फरेभर यस सिस्टममा टिक्न सक्दैन। यो मैले बुझेको कुराहरू हजुरलाई यति गलत लागेछ भने पनि मलाई यो रङ होला, त्यसको लागि सरी भन्न चाहन्छु। यो चाहिँ 100% हो। जुन व्यक्तिले आफ्नो इक्जाम्पल आफूलाई चेन्ज गरेर अरूलाई चेन्ज हुनुपर्छ भन्ने म्यासेज दिन्छ, आफूले क्रिएट गरेर म जस्तै तिमी बन है भनेर आफ्नो इक्जाम्पल दिन चाहन्छ, जुन व्यक्तिसँग आफूसँग पोजिटिभ थट छ, जुन व्यक्ति निरन्तरता यो सिस्टममा निरन्तरता लागिरहन्छ, आफू हिँडेको बाटोमा जति काँडा आए पनि, जति विरोध आए पनि यो बाटोको प्रष्ट भिजन मैले देखेको छु, यो बाटोमा सक्सेस हुनको लागि मसँग यस्ता प्रोडक्ट छन्, दुनियाँको मेरुदण्ड भनेको डिएक्सन कम्पनीको प्रोडक्ट हो। प्रोडक्ट टु प्रोडक्ट भएर म अघि बढ्न सक्छु। यो प्रोडक्ट मैले मात्रै युज गरेको होइन, वर्ल्डकै 189 कन्ट्रीका डिस्ट्रिब्युटरहरूले चाहिँ युज गर्नु भएको छ। 189मा 10 मिलियनभन्दा बेसी डिस्ट्रिब्युटरहरू यस कम्पनीमा युज गर्नुभएको छ। धेरैभन्दा धेरै व्यक्तिहरू यसमा सफल हुनुभएको छ। लो प्रोफाइल व्यक्तिले हाई इन्कम गरेको छन्। एकदम आइडेन्टिटी नै नभएको लो क्याटेगोरीको व्यक्तिले ठुल्ठुला आइडेन्टिटी बनाएर चाहिँ एउटा लाइफको नसोचेको ड्रिमहरू पुरा गरेका छन्, नसोचेको सामाजिक आफ्नो दायित्वहरू पुरा गरेका छन् भने ती व्यक्तिले सक्दाखेरि मैले पनि सक्छु भन्ने अठोट जुन व्यक्तिसँग छ त्यो व्यक्तिले मात्रै डिएक्सन सेक्टरबाट चाहिँ सफल बन्न सक्छ भन्ने कुरो मैले बुझेको छु। सबैले सक्दैन। पर्सनल डेभलपमेन्ट त्यो व्यक्तिले मात्रै गर्न सक्छ जोसँग एजुकेसन नभएर के भयो र? एजुकेसन एउटा कि त पढेको विद्या काम लाग्छ कि त पढेको विद्या काम लाग्छ। यति नपढेको यति नपढेको मान्छे भइन घाट भाडाको हुन्छ। यदि पढेको मान्छेले उसले इक्जाम्पल हेर्छ, उसले प्र्याक्टिस गर्छ। हेर्नुहोस् है, पढेको मान्छेले प्रोडक्ट त युज सबैले गर्नु पर्यो, मजासँग प्रोडक्ट युज गर्छ र उसले प्र्याक्टिस गर्छ। यदि नपढेको मान्छेले मजासँग प्रोडक्ट युज गर्छ, अरूबाट लिसन गर्छ, अरूबाट सिक्ने काम गर्छ। पढेको मान्छेले आफैले लर्निङ गर्छ, आफैले प्र्याक्टिस गर्यो, प्रोडक्ट मजासँग युज गर्यो। नपढेको मान्छेले आफैले मजासँग प्रोडक्ट युज गर्छ र फेरि पनि लिसन गर्छ, अरूबाट सिक्ने काम गर्छ। यदि क नपढेको मान्छे पनि 6-8 वर्ष यो सिस्टमलाई राम्रोसँग चाहिँ बिल्ड गरेर विश्वासको साथ अगाडि बढिरह्यो भने एउटा पढेको टप म चाहिँ कति नै पढेको छु भनेर चाहिँ मैले जति कोही पनि पढेको छैन भन्ने खालको व्यक्तिलाई पनि उसले योबाट धेरै कुराहरू, एउटा जीवन परिवर्तन, कल्चर परिवर्तन, एउटा लाइफ परिवर्तन, एउटा फ्यामिली सेटलमेन्टदेखि लिएर धेरै कुराहरूलाई चाहिँ ऊ अब्बल हुन्छ यो डिएक्सन सेक्टरमा बाई युजिङ प्रोडक्ट युज गरेर। हेर्नुहोस् है। र अर्को कुरो कम्युनिकेसन स्किल, व्यक्तिले व्यक्तिसँग, सही व्यक्तिले सही व्यक्तिसँग, र यो व्यक्ति डिएक्सनको एउटा लिडरले हरेक सेक्टरको, हरेक जब होल्डरको, हरेक प्रोफेसनलको व्यक्तिसँग बोल्न सक्ने कम्युनल डेभलपमेन्टभित्र बस्छ। सबभन्दा महत्त्वपूर्ण पाटो यो छ। डिएक्सनमा जुन व्यक्तिले जे सोचेर आउनुभयो त्यो चिज प्राप्त गर्न सक्नुहुन्छ। यही पनि म भन्दिनँ, तपाईँको हबी के छ, इन्ट्रेस्ट के छ, त्यो चिज यहाँबाट प्राप्ति गर्न सकिन्छ। कोही स्वस्थको हबी बोकेर आउनुहुन्छ, डिएक्सन प्रोडक्ट मजासँग खानुहुन्छ, स्वस्थ एकदम रोगी शरीरले आउनुहुन्छ, प्रोडक्ट खाँदा खाँदै उहाँले निरोगी बन्नुहुन्छ र त्यो सिस्टम क्रिएट गरेर उहाँले अहिले मैले भने चाहिँ DXN provide to health, wealth and happiness, also freedom life. मैले धेरै कुराहरू भने नि, हेल्थको लागि आएको, हेल्थ इम्प्रुभ गर्दा गर्दै पैसा पनि पाटो पारो हुन्छ। हेर्नुहोस् है त, त्यो प्रोडक्ट खाँदा खाँदै प्रोडक्ट आफै बोल्न थाल्छ, उहाँको प्रेजेन्टेसन स्किलहरू, उहाँको कम्युनिकेसन स्किलहरू चाहिँ डेभलप हुँदै जान्छ। आज नबोलौँ भने जो मान्छे भेट्यो बोलौँ बोलौँ लाग्छ, कताबाट कोट्याम कोट्याम लाग्छ। गाडी साइडमा भेटेको छ, केही मान्छेलाई कता हात खल्तीतिर हातले जिमी खान मन लाग्ने भयो कि, अथवा डिएक्सनको प्रोडक्ट किताब निकालेर यसो पढ्न मन लाग्ने भयो कि, अथवा डिएक्सनको स्टिकर टाँसेको मोबाइल टक्क देखाएर यो के हो डिएक्सन भनिदियो भने क्वेसन गर्दै भने मैले यसो यसको ब्याकग्राउन्ड, यसको हिस्ट्री बारेमा बोल्न पाउँथेँ कि भनेर देखाउँ देखाउँ मन लाग्छ, त्यो प्रोडक्ट आफै बोल्दा छ। र पब्लिक रिलेसन यति राम्रो हुन्छ जो डिएक्सन नेटवर्क, जुन मान्छेले पब्लिक रिलेसन राम्रो राख्छ त्यो मान्छेले सफल हुन्छ, त्यसले आफ्नो पर्सनल डेभलपमेन्ट विकास गरेको छ। जुन मान्छेले पब्लिकसँग घुलमेल हुने, पब्लिक रिलेसन राख्ने कामहरू यसमा सबभन्दा इम्पोर्टेन्ट छ। र अर्को कुरो गरेर लिडरसिप, तपाईँले जस्तो लिड गर्नुहुन्छ तपाईँको टिम त्यस्तै बन्छ, त्यो निर्भर तपाईँमा छ, किनकि तपाईँले जस्तो माथिबाट गाइड पाउनु भएको छ त्यस्तै हुनुहुन्छ। यो रामकाजी थापा तपाईँले हरेक ठाउँमा देख्नुहुन्छ। म जहाँ गएर बोल्छु पहिल्यै भन्छु, मेरो चाहिँ तपाईँले दिमागमा घुसाउनुहोस्, दुईटा कुरो पनि मैले बोलेँ भने, तर मेरो फोटो खिचेर यो फेसबुकमा भित्तामा मलाई रङ्गाउने अपमान गरी काम नगर्नुहोस् है। मलाई काम चाहिएको छ, मलाई रिजल्ट चाहिएको छ, मलाई धेरै हायर भएर ठुलो मान्छे बनाएर यहाँसम्म खातामा लगाएर त्यो मलाई गर्नु छैन। डिएक्सनको सिस्टममा high low profile, high income, low क्याटेगोरीको व्यक्ति हाई व्यक्तित्व। किन भने त यो भन्दाखेरि हरेक व्यक्ति कुनै पनि काम गर्दा गर्दै पनि यदि डिएक्सनबाट एउटा आफ्नो प्रोफाइल बनाउन सक्छ। यदि तपाईँ कुनै जब गर्दै हुनुहुन्छ, जबै छोडेर म चाहिँ यस्तो कमाउँछु उस्तो कमाउँछु भनेर ड्रिम बोकेर हिँड्नुभयो भने सायद तपाईँ त्यहाँ गएर फेल हुन सक्नुहुन्छ। तपाईँ जे काम गरिरहनु भएको छ त्यो काम सँगसँगै एज अ पार्ट टाइमको रूपमा डिएक्सनलाई अँगाल्नुहोस्। जब तपाईँको इन्कमलाई म्याच गर्दाखेरि तपाईँले 6-8 घन्टा 10 घन्टा काम गर्दाखेरिको जुन किसिमको इन्कम हुन्छ त्यो बराबरको इन्कम डिएक्सनबाट आउन थालिसके पछाडि चाहिँ अनि तपाईँले डिएक्सनलाई अनि कम्पनीलाई रिजाइन गरिदिनुहोस्। अब मैले मात्र पार्ट टाइम गर्दा त मेरो यो बराबर आउन थाल्यो भने अब मैले यसलाई फुल टाइममा लग्यो भने त मैले चाहे जति मल्टिप्लाई गर्न सक्छु होला भन्ने एउटा कन्फिडेन्स केस मात्रै गर्नुहोस्। मैले धेरै सरहरूलाई भन्दछु, एउटा मान्छेले जसरी आफूलाई लिड गर्न सक्छ त्यसरी नै हामीले एउटा लाइफलाई लिड गर्न सक्छौँ। मैले पनि अघिल्लो पनि तपाईँलाई एउटा कुरा कोट्याएको थिएँ, खानाले हाम्रो शरीरलाई लिड गर्छ, तपाईँ हाम्रो सोचन शक्तिले तपाईँ हाम्रो लाइफलाई लिड गर्छ। हेर्नुहोस् है, मोस्ट इम्पोर्टेन्ट कुरा यो लाइफमा हरेक व्यक्तिमा, या राजनीतिमा होस् या कुनै व्यापार व्यवसायमा होस् अथवा कोही बिजनेसमा होस्, यो मोस्ट इम्पोर्टेन्ट कुरा। खानाले हाम्रो शरीरलाई लिड गर्यो र सोचन शक्तिले तपाईँ बिहान उठेदेखि बेलुका नसुतुन्जेलसम्म तपाईँ हाम्रो दिमागमा कस्तो कुरा बढी खेल्छ त्यो कुराले तपाईँको लाइफलाई डिपेन्ड गर्छ। यदि तपाईँको दिमागमा नेगेटिभ नै मात्रै कुरा खेलिरह्यो, तपाईँ नेगेटिभ जानुभयो, नेगेटिभ नेगेटिभ व्यक्तिसँग सङ्गत हुन्छ, नेगेटिभ वेमा क्षणिक बडम तडम झडम एकदम रमाइलो हुन्छ, इन्जोय हुन्छ, तर जति पार गर्दै गयो त्यति नै दुर्दशा।
घरको भत्किन थालेपछि इट्टा पनि एक एक आफै झर्छ भने जस्तै जिन्दगी बिग्रिन जान्छ। र तपाईँको दिमागमा हरेक दिन पोजिटिभ कुरा खेल्दै गयो, आफूलाई पोजिटिभ थटमा उभ्याउनु भयो भने चाहिँ हरेक दिन नेगेटिभ मान्छेलाई तपाईँले बाइपास गर्दै जानुहुन्छ। पोजिटिभ मान्छे, पोजिटिभ सोच भएको मान्छे, एउटा सक्सेस पिपुल, हरेक क्षेत्रमा सक्सेस भएको व्यक्तिसँग तपाईँ हाम्रो उठबस हुँदै जान्छ र हाम्रो जिन्दगी भलै पोजिटिभ वेमा दुःख होला, भलै हामीलाई कष्ट होला, क्षणिक आपद विपद र पर्ला, तर त्यतिखेर तपाईँ हामीले आफूलाई कन्ट्रोल गर्न सक्यौँ भने भोलिको दिन तपाईँ हाम्रो जति पार गर्दै गयो त्यति नै इमेजिन, त्यति नै फ्यान्टास्टिक, त्यति नै ह्याप्पिनेस आउँदै जान्छ। हाम्रो जिन्दगी एकदम राम्रो तरिकाले बित्छ। यो दुइटै चिज तपाईँ हामीमै डिपेन्ड छ। अब सक्सेस व्यक्तिसँग हामी सक्सेस सफल व्यक्तिसँग कुरा गर्दै चाहिँ उहाँले काम गर्ने तरिका हामीले कपी क्याट गर्न सक्छौँ। ऊ कसरी काम गरेर चाहिँ सफल भयो त, हेर्नुहोस् है, ऊ कसरी टक, उसले कसरी कुरा गर्छ त, बोल्ने उसको प्रेजेन्टेसन स्किल कस्तो छ त, हामीले सिक्न पर्ने कुरा। हामीले सक्सेस मान्छेलाई फलो गर्दा पनि डिएक्सनमा सक्सेस होइन्छौँ, सक्सेस हुन सक्छौँ। सक्सेस व्यक्तिको स्टोरी सुन्दा पनि हामी सक्सेस बन्नलाई हामीलाई ऊर्जा दिन्छ भन्दाखेरि ऊ कसरी एक्सनमा आयो त डिएक्सनमा? एक्सन बिना कुनै पनि काम हुन्छ? तपाईँले सबै कुरा सुन्नुभयो, सबै ठिक लाग्यो, कम्पनी ठिक लाग्यो, प्रोडक्ट ठिक लाग्यो, सिस्टम झन् संसारको वाइल्ड सिस्टम ठिक लाग्यो, तर तपाईँले त्यो जोइन मात्रै भएर छोड्नुभयो, एक्सन ओरिएन्टेसनमा तपाईँ जानै जानुभयो भने तपाईँ हामी कहिले पनि सफल हुन सक्दैनौँ। सबभन्दा ठुलो कुरो तपाईँको एक्सन हो, तपाईँले कसरी एक्सन लिनुहुन्छ र आफूसँग भएको जुन चिज अब्बल छ त्यो तपाईँसँग भएको हरेक मान्छेसँग केही न केही गिफ्टेड चिज हुन्छ। मसँग त केही पनि छैन भनेर मसँग अरू चिज त म खोज्न थालेँ भने फेरि म फित्तल हुन्छु। मसँग के चिज गिफ्टेड छ यो डिएक्सन बिजनेसमा, यो बिजनेस प्लेटफर्ममा, यो मल्टिलेभल मार्केटिङमा मसँग भएको चिजलाई मैले युटिलाइज गर्दाखेरि म अब्बल बन्न सक्छु। त्यसलाई फुल्ली बाई इफोर्ट डालेर तपाईँहरू भन्नुहोस्, फुल्ली बाई इफोर्ट डाल्नुहोस् तपाईँसँग भएको चिजलाई। कोही मान्छेसँग प्रेजेन्टेसनको स्किल हुन्छ, कोही मान्छेसँग टेबल टक गर्ने स्किल हुन्छ, कोही मान्छेसँग लिडरसिप गर्ने स्किल हुन्छ, कोही मान्छेसँग कुटनीतिक तरिकाले तपाईँको युज हुन्छ, कोही मान्छेसँग आइटीलाई युज गरेर युज हुन्छ, टेक्निक कुराहरूलाई चाहिँ युज गरेर चाहिँ मान्छे अब्बल बन्न सक्छ। जो मान्छेसँग जे छ त्यही चिज लिएर जाँदाखेरि पनि हरेक मान्छे सक्सेस हुन सक्छ। डिएक्सन भन्ने कुरो मैले बुझेको छु र म त्यसरी नै लागिरहेको छु। र अर्को कुरो फ्युचर स्कोप के छ त डिएक्सनमा, कस्तो छ त फ्युचर स्कोप डिएक्सनमा? मैले हेर्दाखेरि डिएक्सनमा जो मान्छेले 6-8 महिनादेखि 2-4 वर्ष राम्रोसँग डिएक्सन प्रोडक्ट युज गर्नुभएको छ, उहाँ मान्छेले ढुक्कसँग भन्नुहुन्छ I am healthy, म स्वस्थ छु। किन? मैले त्यो किसिमको खाना खाएको छु जुन खानाबाट प्राप्त कन्टेन्टहरू, पोषण, भिटामिनहरू, तत्त्वहरू, मिनरल्सहरू मैले नपाए तापनि मैले त्यस्तो खालको खाना खाएको छु जसले अपूर्व भएको चिजलाई परिपूर्ति गर्छ। मेरो शरीरमा भएको कुनै पनि रोगलाई, खकार होस्, दिशा होस्, पिसाब होस्, पसिना होस्, हरेक चिजबाट, आँखाको चिब्रा होस्, हरेक कुन भागमा के के तत्त्व टक्सिनहरू छ बाहिर निकालेर मलाई तन्दुरुस्त बनाउने भूमिका खेलिसकेको छ जो मैले खाएको छु। एउटा कन्फिडेन्स त्यो क्रिएट हुन्छ। दोस्रो कन्फिडेन्स मल्टिप्लाई इन्कम। फ्युचर स्कोपमा उसले मल्टिप्लाई इन्कम गर्न सक्छ। त्यो इन्कम भन्ने चिज त तपाईँ हाम्रो हातमा डिपेन्ड छ, तपाईँ र मेरो सोचमा डिपेन्ड छ, तपाईँको र मेरो ड्रिममा डिपेन्ड छ। तपाईँले जस्तो ड्रिम बनाउनु भएको छ त्यस्तै टिम बनाउनुहुन्छ, त्यो टिमवर्क हो, त्यो तपाईँको ड्रिमवर्क हो। त्यहाँ तपाईँको इन्कम डिपेन्ड हुन्छ। यदि तपाईँसँग स्वार्थ छ, तपाईँ सेल्फिस हुनुहुन्छ, तपाईँ आफ्नो मात्रै स्वार्थ हेर्नु भएको छ, अरूलाई चाहिँ बिगार्न चाहनुहुन्छ भने अरूलाई बिगारेर कहिल्यै पनि डिएक्सनमा सफल हुँदैन। यदि तपाईँले फरेभर तपाईँलाई अरूलाई बारेमा मात्रै तपाईँले सोच्नु भएको छ, तपाईँले देख्ने ड्रिम, तपाईँले देख्ने सपना हरेक दिन एउटै छ, त्यसको कुनै साइज छैन, कुनै आकार छैन, कुनै प्रकार छैन, त्यो तपाईँको लागि छैन, एउटा टिमवर्कको लागि छ भने तपाईँलाई सफल हुन कसैले पनि छेक्दैन। यो चाहिँ 100%। त्यो टिमवर्क त्यो ड्रिमवर्क तपाईँको ड्रिममा भर पर्छ। त्यो ड्रिममा आफूलाई मात्रै तपाईँले उभ्याउनु भएको छ, आफूलाई मात्रै हेर्नु भएको छ, अरूको लागि चाहिँ बिगारेर खोज्नु भएको छ भने अरूलाई बिगारेर यो सिस्टममा तपाईँ हामी कोही पनि सफ्रिँदैनौँ। यो चाहिँ 100% हो। लेखेर अहिले राइट गरेर राख्नुहोस्, तपाईँ हामी कहिल्यै सक्सेस बन्न सक्दैनौँ। त्यसैले गर्दाखेरि त्यो मल्टिप्लाई इन्कम चाहिँ तपाईँ हातमै छ। तपाईँले जस जसलाई राम्रो सोध्नुहुन्छ, सर तपाईँ राम्रो मान्छे बनिदिनुहोस्, तपाईँ टप लिडर बनिदिनुहोस्, तपाईँ हेल्दी व्यक्ति बनिदिनुहोस्, तपाईँको इन्कम लाखौँ रुपियाँ होस् है, तपाईँको एकदम सोचन शक्ति एकदम पोजिटिभ नै पोजिटिभ होस् भनेर चाहिँ तपाईँले अरूको बारेमा मात्रै तपाईँले गरिदिनु भयो भने तपाईँले त्यस्ता व्यक्ति 8-10 जना मात्रै क्रिएट गर्नु भने त्यो 8-10 जनाले 8-10 जना बनाउँदै गएर हजारौँ व्यक्ति त्यस्तो क्रिएट हुन्छ। त्यतिखेर त्यो मल्टिप्लाई इन्कम तपाईँले सोचेको भन्दा 3 गुणा बढी हामीले लिन सक्छौँ। यो प्लेटफर्ममा छ। त्यही पनि अरूलाई स्वस्थ बनाएर, अरूलाई हेल्दी बनाएर, अरूलाई सिस्टम सिकाएर, अरूलाई नेचुरल कुराहरू सिकाएर, अरूको कल्चरल परिवर्तन गरेर जीवन परिवर्तन गर्दाखेरि तपाईँको पनि लाइफ परिवर्तन हुन्छ यस सेक्टरबाट। यो चाहिँ 100% हो। त्यो मैले बुझाएको कुराहरू, सायद मेरो बुझाइ पक्कै पनि रङ छैन जस्तो लाग्छ मलाई सेक्टरमा। मभन्दा मुनि 3-4 जना मैले डबल डायमन्ड बनाइसकेको छु, 3-4 जना। सायद यही साल त धेरै व्यक्ति मैले डबल डायमन्ड बनाउँछु मभन्दा मुनि। सायद म पनि टिडी बन्छु होला, बन्छु, 100% बन्छु। 2021मा म त्रिपल डायमन्ड जुनै हालतमा म बन्छु। 3टा पोस्ट त हो। 2020को गोल थियो मेरो, तर अनफर्चुनेटली मेरो बाबाको डेथ हुनु यही साल म एकदमै छतै खसे जस्तो भएको मलाई संसारमा म उदाङ्ग भई मेरो आफ्नो भन्ने कोही पनि छैन मेरी आमा बाहेक जस्तो महसुस भएको। बिचरा बुढी आमाले अब मलाई के अम्लो डोर्याउला नि त, मेरो जस्तै भए पनि सहारा दिने बाबा थिए, अम्लो डोर्याउन सक्थे, मलाई गाइड गर्न सक्थे, त रङ छस् भने रङ भन्न सक्थे, बाबाले त मलाई छोडेर जानुभयो भनेर चाहिँ मलाई कता कता धेरै छतै खसे जस्तो महसुस भएको थियो। त्यसको साथसाथमा फेरि कोभिड आइदियो। घरभित्र बसेर तपाईँ हामी घरभित्र बसेर चाहिँ कफी मात्रै खाएर बस्यौँ, बाहिर यसरी मिटिङ गर्न पाएन। त्यसैले गर्दा मेरो गोल्ड एक सालको गोल्ड एक सालपछि गएको। मेरो त्रिपल डायमन्ड बन्ने गोल मेरो 2020मा थियो। त्यो ब्याड लक नै अथवा अनफर्चुनेटली मैले चाहिँ बुवाको डेथले गर्दाखेरि, कोभिडले गर्दाखेरि म सकिनँ। तर मैले मेरो लाइफ अझै पनि मैले केही सपनै त्यो बुनेकै छ, म त्रिपल गोल त म बन्छु, म त्रिपल डायमन्ड त बन्छु बन्छु, तर म त्रिपल डायमन्ड बन्दै गर्दा मैले विभिन्न लेखबाट 4-5 जना अलग अलग लाइनबाट, अलग डिफ्रेन्ट डिफ्रेन्ट लाइनबाट चाहिँ 3-4 जनालाई चाहिँ मैले चाहिँ त्रिपल डायमन्ड बनाएँ अथवा गोल्ड डायमन्ड बनाएँ अथवा डबल डायमन्ड बनाएँ भनी त मेरो लाइफ त सेक्योर हो नि। मेरो टिममा मैले जोइन गरेको सरहरू, मेरो लिडरहरू मैले भन्दा हजारौँ रेल बढी डिएक्सनबाट सिस्टममा लिनुहुन्छ। म अति खुसी छु। जो मान्छे अरूको खुसीमा बाँच्छ त्यो मान्छे जहिले नि सदैव खुसी रहन्छ, यो मेरो भनाइ हो। जो मान्छे अरूको दुःखमा दुःख प्रकट गर्छ, खेद प्रकट गर्छ, त्यो मान्छेलाई भगवान्ले सदैव हेर्छ भन्ने चाहिँ त्यो मेरो भनाइ हो। हेर्नुहोस् है, अब रेसिडुअल इन्कमको कुरा मैले गरेँ, स्ट्रङ प्रोफाइल हेर्नुहोस् है त, डिएक्सनबाट स्ट्रङ प्रोफाइल बनाउन सकिन्छ। यति रामकाजी थापा अहिले हिजो पनि गल्फमा काम गरिरहेको थियो भने as a foreman, as a supervisor, त्यही कम्पनीमा काम लाउने नै आदिले जिन्दाबाद भनेर आदिले चाहिँ कति नै ठुलो मान्छे भएर चाहिँ हामीलाई पेल्दैछ पक तँलाई भनेर चाहिँ मलाई औँलो धाएर दागो पनि धर्थ्यो होला हो। म जे जे भए पनि त्यो कम्पनीमा काम गरुन्जेल मात्रैको त मेरो प्रोफाइल थियो। आज मेरो एयरपोर्टबाट आउट भएपछि मेरो प्रोफाइल केही हुन्थ्यो? हुन्थेन। एज अ म्यान म जत्रै एउटा रामकाजी थापा मात्र रहन्थ्यो। आज डिएक्सन सेक्टरमा महान प्लेटफर्ममा डिएक्सन जस्तो एउटा सही ट्र्याकबाट चलेको कम्पनीमा एउटा मल्टिलेभल बिजनेस प्लेटफर्म बोकेको कम्पनीमा मैले चाहिँ गएर चाहिँ आफूलाई चिन्ने कोसिस गरेँ, आफूलाई बुझ्ने कोसिस गरेँ, आफ्नो स्वस्थ बनाउने प्रयास गरेँ, आफूलाई आफूले धेरै माया गरेँ। अनि आएर चाहिँ म आज यसरी तपाईँको माझ एज अ ESSD Ramkaji Thapa, executive senior star diamond Ramkaji Thapa भनेर मैले आफ्नो आइडेन्टिटी, आफ्नो प्रोफाइल मैले तपाईँहरूमाझ स्ट्रङली बनाएर भन्नु पाइरहेको छु। यदि त्यो म डिएक्सनमा थिइनँ भने त्यो मैले भन्न त पाउने थिइनँ नि, मलाई त कसैले चिन्ने थिएन नि। हेर्नुहोस् है, अब फ्रिडम लाइफ हेर्नुहोस् है त, एउटा पेन्सन प्लानको लाइफ, आजादीको लाइफ, 15-16 वर्ष जागिर गरी मान्छे पनि आज जागिर छोडेर पेन्सन भएपछि त्यो पेन्सनले त मेरो घर खर्च चलेन बाबा, अब के गर्ने, कहाँ गएर सेक्युरिटी गार्ड गर्ने अथवा कहाँ गएर बाख्रा फार्म गरेर खोल्ने, कहाँ गएर माछा फार्म खोल्ने भनेर मजासँग अझ घुट घुटको जिन्दगी जिरहेछ। यो रामकाजी थापाले मात्र 5 वर्ष स्ट्रङली एक्सनमा इफोर्ट, आफ्नो एक्सनमा उत्रेर आफूसँग भएको सम्पूर्ण इफोर्ट लाएर चाहिँ काम गर्दाखेरि आज कुनै पनि जब गर्नु परेको छैन। म चाहिँ संसारकै टप क्लासको डिएक्सन कम्पनीको बिजनेसम्यान। हेर्नुहोस् है, म चाहिँ टप क्लासको बिजनेसम्यान भनेर चाहिँ मैले हिँड्न पाएको छु। त्यो चाहिँ मेरो, म जहाँ जाउँ म फ्रिडम, एकदम फ्रिडम छ। हजुरले सम्पूर्ण देखिरहनु भएको छ, म कहिले बुटोल गएको छु, बुटोलतिर गएको छु, आज नेपाल बन्दको लुक्स भनेर आइरहेको छु, कहिले पोखरातिर गएको छु आइरहेको छु। त्यहाँ मलाई कसैले जा पनि भने होइन, कसैले नजा भनेर पाबन्दी पनि छैन। मेरो लाइफ, मेरो जिन्दगी कहाँ जाँदा मलाई राम्रो हुन्छ, कहाँ जाँदा मैले यसरी पोजिटिभ प्रोफाइल भएको व्यक्तिहरू, डिएक्सनको साथीहरूलाई मैले भेट्छु, त्यहाँ गएर मलाई इन्जोय फिल हुन्छ, त्यहाँ मजासँग म हिँडिरहेको छु। यो चाहिँ जिन्दगी फ्रिडम लाइफ। हेर्नुहोस् है, यदि म कुनै व्यापारमा थिएँ भने म 24 घन्टा त्यो व्यापारमा तैलिरहनु पर्थ्यो, त्यो व्यापारलाई मैले हेर्नु पर्थ्यो, बेला बेलामा चेक गरिरहनु पर्थ्यो, मैले क्यास पेमेन्ट भयो कि भएन, डाउन पेमेन्ट भयो कि भएन, ओल्लो प्रतिस्पर्धा गर्नु पर्थ्यो, पल्लोतिर प्रतिस्पर्धा गर्नु पर्थ्यो, सामान बेलामा आउँछ कि कमसल आउँछ कि कटाउन सकिँदैन कि, धेरै खालको यस्तो तनाव हुन्थ्यो, धेरै खालको यस्तो पीडा हुन्थ्यो। आज त्यो पीडा मसँग कुनै पनि छैन। यदि तपाईँहरूले पनि साँच्ची नै आफूलाई बुझेर, आफूलाई चिनेर यदि काम गर्नुभयो भने एक दिन त्यो किसिमको आजादी जिन्दगी जिउनुहुन्छ जो तपाईँ हामीले कल्पना पनि गरेको थिएनौँ। म सदैव फरेभ, मैले जहाँ गएर पनि मैले एउटै मन्त्र बोल्छु, मेरो स्पोन्सर आदरणीय व्यक्तित्व प्रताप कणेलज्यूलाई म फरेभ सल्युट गर्छु, जसलाई मैले एउटा सेकेन्ड पिताको रूपमा मैले चिनेको छु। यदि मेरो बाउ पछापछिको बाउ भने चाहिँ उहाँ नै हुनुहुन्छ, जसले आज एउटा कुल्ली जिन्दगीमा जिन्दगी बिताइरहेको रामकाजी थापालाई टिपेर एउटा बिजनेसम्यानमा क्रिएट गरेर एउटा फ्रिडम लाइफ बिताउन सक्ने एउटा अपर्च्युनिटी बोकेको डिएक्सको सिस्टममा लगेर चाहिँ उहाँले मलाई लगाइदिनु भयो। बाँकी काम म आफैले गरेँ। सायद तपाईँहरू पनि यदि स्पोन्सरले काम गर्दैन, यति जेनेरेसनले काम गरेन, यति फलानु राइटले काम गरेन, लेफ्टले काम गरेन यदि भन्नुरह्यो भने, अल्मलिरहनु भयो भने हामीलाई सक्सेस हुनलाई अझै कठिनै पर्छ। सबैलाई छोडिदिनुहोस्, मैले के गर्ने, मेरो भूमिका के हो, यदि प्रष्ट बाटो देख्नु भएको छ नि, निरन्तरता लागिरहने हो, लागिरहने हो, लागिरहने हो। म स्पोन्सरले मलाई फोन गर्नुहुन्छ, सर यस्तो रङ गर्नुहुन्छ भने मैले रङ कुरा बोलेँ भने तपाईँले रङ बोल्नुभयो भनिदिनुहुन्छ, गाइड गर्नुहुन्छ, सर के छ ल है यो महिना चाहिँ अझै राम्रो गर्नु पऱ्यो है भन्नुहुन्छ, हौसला दिनुहुन्छ। ल है सर नबुझेको कुराहरू, सर म फलाना ठाउँ जाँदैछु है सर, म कसरी ट्रिट गर्ने होला त्यहाँको मान्छेहरूलाई, यस्तो हाई एजुकेसन भएको व्यक्तिहरूलाई कसरी बोल्ने होला भन्छु, उहाँले केही कुराहरू गाइड गर्नुहुन्छ, म हामताल हिँडिरहन्छु। त्यो यो एउटा फ्रिडम लाइफ हो। यहाँ तपाईँ हामीले चाहिँ यदि यो गर्नको लागि फ्रिडम आधारित जिन्दगी जिउनको लागि सबभन्दा पहिला हाम्रो ड्रिममा भर पर्छ। तपाईँसँग जत्रो ड्रिम छ, यो डिएक्सन ड्रिम वर्क हो, यो टिमवर्क हो। तपाईँसँग जत्रो ड्रिम बन्छ त्यत्रै तपाईँले टिम क्रिएट गर्नुहुन्छ। यो पहिलो कुरा। दोस्रो कुरो भिजन। तपाईँसँग कस्तो खालको भिजन छ, तपाईँले देख्ने ड्रिम सपना, तपाईँले कत्रो भिजनलाई कसरी फोकस गर्नुभएको छ त्यसमा भर पर्छ।
भिजन छैन भने उही तपाईँले भिजन देख्नु भएको छैन, प्रष्ट बाटै देख्नु भएको छैन भने अरूले देखाएको बाटोमा तपाईँ अल्मलिनुहुन्छ, हामी अल्मलिन्छौँ। यदि मैले पनि यो बाटो देखाएको थिइनँ भने म नि अल्मलिन्थेँ। धेरै मसँग जोइन भएको साथीहरू सबैले छोडेर गए, मैले पनि छोडेर जान सक्थेँ, किनकि मैले त यो बाटो प्रष्ट देखेको थिएँ। यो भिजन बनाएर मैले काम गर्दाखेरि आज यसरी तपाईँहरू माझ यसरी बोल्ने अवसर पाएको, नत्र मसँग नि हुन्थेन। र गोल अहिले मैले तपाईँलाई भने, मेरो गोल भने मैले 2021मा म जसरी पनि त्रिपल डायमन्ड बन्छु, त्यो मेरो गोल हो। त्यो गोलमा अझ होला, अझ म त्योभन्दा माथि जाउँला, त्योभन्दा तल म हुँदिनँ। अठोट, एकदम अठोटको साथ गोललाई क्रिएट गर्नुहोस् तपाईँहरूले। यति मेम्बर हाम्रो डिस्ट्रिब्युटर मात्रै कार्ड ल्याएको साथीहरू हुनुहुन्छ भने अमृत बुटी, अमृत जन्य प्रोडक्टलाई म कसरी फ्रीमा खाने, तपाईँले पहिलो त्यो स्टेप गोल बनाउनुहोस्। कसरी स्टार एजेन्ट बन्ने, स्टार डिस्ट्रिब्युटर बन्ने, त्यो गोल क्रिएट गर्नुहोस्। यो हाड नभएको जिब्रो विदेशतिर चाहिँ स्टार एजेन्ट भनिरहेको, फेरि पनि कता कता यो फुत्किहाल्छ वर्ड, हेर्नुहोस् है, समात्छु भन्दा नि फुत्किन्छ। तर नेपालमा स्टार एजेन्ट भन्न पाइँदैन, स्टार डिस्ट्रिब्युटर, एसआर डिस्ट्रिब्युटर। अब स्टार डिस्ट्रिब्युटर जुन सर हुनुभयो उहाँले फेरि सेकेन्ड गोल हेर्नुहोस् है, सेकेन्ड गोल के गर्ने, म कसरी हुन्छ एसआर डिस्ट्रिब्युटर बन्ने। त्यसपछिको सेकेन्ड गोल, त्यसपछिको सेकेन्ड गोल हेर्नुहोस् है, कसरी हुन्छ एसडी डिस्ट्रिब्युटर बन्ने। फेरि तपाईँले गोल त बनाउनु भयो, तपाईँले गोल सेट गर्नुभयो, म रामगाई थापाले त यार ESSD भन्दै थियो, एकैचोटि एक वर्षको गोल चाहिँ टिडीको कुरा गरिदियो, मैले पनि कतै स्टार एजेन्ट नभइकन म चाहिँ डबल डायमन्ड सिनियर डायमन्ड बन्ने गोलतिर तपाईँ जानुभयो भने त्यो तपाईँको टिममा कतिको सम्भावना छ, तपाईँले टिम कसरी क्रिएट गर्नुभएको छ, नियरली बाई स्टार एसडीको चाहिँ तपाईँको हाम्रो साथीहरू पुग्नु भए पुग्नु भएन त्यो हेरेर मात्रै गोल गर्ने हो। त्यसमा चाहिँ मैले तपाईँलाई भनेको छु है, फेरि मैले स्टेप बाई मैले तपाईँलाई भन्न खोजेको म्यासेज के हो भने स्टेप बाई स्टेप ड्रिम बनाउनुहोस्, स्टेप बाई स्टेप सपना देख्नुहोस्। एकै जति ठुलो सपना देख्दाखेरि पनि सानो सानो चिजले भत्ताभुङ्ग हुनसक्छ। यति सिँढी पनि हामी यति सिँढी चढ्दैछौँ, यति खुड्किला चपार गर्दैछौँ भने एकैचोटि आफ्नो टाङभन्दा लामो खुड्किला हामी चाहिँ फाङ मार्ने कोसिस गऱ्यौँ भने हामी चिप्लेर ढाड पनि भाँचिन सक्छ। यदि स्टेप बाई स्टेप यसरी चढ्दै गयौँ भने हामी त्यो घरको जति सिँढी भए पनि पार गर्न सक्छौँ। सेम त्यस्तै डिएक्सन सिस्टम पनि हो। त्यसैले हामीले धेरै कुराहरू बुझ्न पर्ने छ। मैले चाहिँ धेरै कुराहरू सिक्न पर्छ जस्तो लाग्छ। नेपालमा हामीले चाहिँ नेपालमा धेरै मान्छेसँग भ्रम छ, धेरै मान्छेसँग राजनीतिक कुराहरू छ, धेरै मान्छेसँग इगो छ, घमण्ड छ, धेरै मान्छेले तपाईँ हामीले भन्ने बित्तिकै पत्तै हाल्दैनन्, धेरै मान्छेले उसलाई फाइदा हुने होला पो हामीलाई भन्दै हिँडेको छ भन्ने जस्तो यस्तो सानो कन्सेप्ट न्यारो माइन्डबाट कुरा गरेको हुन्छ। धेरै मान्छेले डिएक्सन प्रोडक्ट त एकदम हाई क्वालिटी, हाई एक्सपेन्सिभ छ, एकदम महँगो छ, मैले त युज गर्नै सक्दिनँ भनेर चाहिँ हामीलाई लकारी कोसिस गरेको हुन्छ। ती सबै बावजुद पनि हामीले आफूलाई स्ट्रङली उभ्याएर चाहिँ हरेक मान्छेलाई यो भन्दै जाने हो, खाँदै जाने हो, खुवाउँदै जाने हो। जबसम्म हामी सक्सेस हुँदैनौँ, जबसम्म हाम्रो गोल, हाम्रो टार्गेट सक्सेस हुँदैनौँ, तबसम्म हामी हिँड्दै जाने हो। त्यसैले मैले अघि नै पनि हजुरलाई भनेको थिएँ, यदि हामीले देखेको सपना ड्रिमलाई चेन्ज गऱ्यौँ भने, हामीले देखेको सपनालाई आकार र प्रकारमा तुलना गऱ्यौँ भने, एकले अर्काकोसँग तुलना गऱ्यौँ भने हामी सफल बन्न सक्दैनौँ। हामीले यस्तो ड्रिम देख्नुपर्छ जसको कुनै आकार हुँदैन, कुनै साइज हुँदैन, कुनै प्रकार हुँदैन। त्यो ड्रिम तपाईँको लागि नभइकन टोटल टिमको लागि ड्रिम बनायौँ भने हामी सबै सक्सेस हुन्छौँ डिएक्सन सेक्टरमा। र डिएक्सनको जति पनि प्रोडक्ट छन्, यो एउटा हेल्थको लागि फुल बडी प्रोडक्ट हो। यो कुनै रोग विशेषको नभइकन धेरै मान्छेले ओभर क्लेम गरिरहनु भएको छ, धेरै मान्छेले ओभर बिलिभ गरेर लागिरहनु भएको छ। यो रोग त तिन फेरै मसरुम खाइदिनुहोस् टक्कै हुन्छ भनिदिनु भएको छ, त्यो पनि गलत छ। यो सिस्टममा त लाग्ने तपाईँ जोइन मात्रै होइदिनु न, लाग्ने बित्तिकै हजारौँ रुपियाँ बर्सिहाल्छ भनिदिनु भएको छ, त्यो पनि गलत छ। जोइन हुने बित्तिकै पैसा आउँछ र प्रोडक्ट खाने बित्तिकै रोग निको भइहाल्छ र होइन नि। यो त फुलको शरीरको लागि हो, एउटा हेल्थलाई केयर गर्ने प्रोडक्ट हो। तपाईँले खाँदै जानुहोस्, बिस्तारै अनुभव तपाईँले पाउनुहुन्छ। हेल्थसँग क्युरियस भएर, हेल्थसँग सिरियसली भएर स्वस्थप्रति धेरै यस्ता टच हुने खालका चाहिँ वर्डहरूलाई लिएर प्रोडक्ट सँगसँगै हामीले गयौँ भने हामीले मान्छेलाई स्वस्थ सबैलाई चाहिन्छ। स्वस्थ बिनाको जिन्दगी हामीले कुनै मान्छेले परिकल्पना गर्न नि सक्दैनौँ, कल्पना नै गर्न सक्दैनौँ। त्यसैले त स्वस्थ बचायौँ भने हामीले सबै चिज बचाउन सक्छौँ है भनेर लाग्यौँ भने चाहिँ स्वस्थ सँगसँगै अनि उसले प्रोडक्ट पैसा पनि आउँछ है भनिदिउँ भने त्यसरी सक्सेस बनाउँदै जान्छौँ। र हामी जहाँ गए पनि यदि डिएक्सनमा लाग्ने सम्पूर्ण आदरणीय व्यक्तित्वहरू हामी जहाँ गए पनि डिएक्सनको भजन गाउन चाहिँ छोड्नु हुँदैन। Everywhere every people talk to DXN. हेर्नुहोस् है, अस्ति म पोखरा जाँदै थिएँ, मसँग आदरणीय व्यक्तित्व हाम्रो ग्रेट लिडर हुनुहुन्थ्यो गोपाल तामाङ सर, उहाँ पछाडि गएर बस्नुभयो। उहाँसँगै गएर म बसेँ भने क्विक माइन्ड हेर्नुहोस् है, उहाँसँगै गएर बसेँ भने मैले डिएक्सन कुरा गर्न पाउँदिनँ। उहाँ पछाडि बस्नुभयो, म बिचमा गएर बस्थेँ। बिचमा गएर बस्थेँ, एकजना मान्छे बहिनीसँग दिदीसँग भेट भयो, राम्रोसँग रिलेसनसँग कुरा गर्दै गएँ, कुरा गर्दै गएँ, कुरा गर्दै गएँ, कुरा गर्दै गएँ। उहाँलाई पोखरा पुग्ने जेलसम्म तपाईँसँग भएको प्रोडक्ट मलाई केही दिनु त म युज गर्छु स्याम्पल भन्ने भयो। मसँग मैले धेरै खालको प्रोडक्ट दिएँ। उहाँले मसँग त्यति धेरै एमाउन्ट छैन, म काठमाडौँ ट्रेडिङमा गएर फर्केको, म सब लान्छु भन्नुभयो, मैले सब फ्रीमा दिएँ। उहाँ नेपाल ब्याङ्कमा काम गर्ने कर्मचारी हुनुहुन्थ्यो। उहाँको छोरो एउटा कार्यकारी निर्देशक, एउटा म्यानेजमेन्ट सम्हालेको नेपाल इन्सुरेन्स लाइफको चाहिँ तपाईँको लमजुङको चाहिँ कार्यकारी नै अधिकृत हुनुहुन्थ्यो, म्यानेजरै भएर काम गरे। मैले उहाँलाई त्यो प्रोडक्ट दिएँ, घर जानुभयो। भोलिपल्ट उहाँ आफैले फोन गर्नुभयो, भाइ आज म आउन सकिनँ। फेरि आज फोन गर्नुभयो, भाइ मलाई जसरी नै जोइन गरिदिनुहोस्, मेरो छोरीलाई पनि यो सबै थाहा छ, मेरो छोरी बिए थर्ड इयर पढ्दैछिन्, सबै थाहा छ, मेरो छोरीको सबै साथी यसमा तपाईँको डिएक्सनमा रहेछ, मलाई जसरी नै जोइन गरिदिनुहोस् भन्नुभयो, सबै चिज पठाइदिनु भयो, मैले आज जोइन गरेँ। हेर्नुहोस् है, यदि म मक्ख परेर बस्या भए, यदि म मारेर गएर चाहिँ पछाडि गएर चाहिँ बस्या भए, हामी दुईजना आफ्नै तालमा गफ गर्दै जान्थ्यौँ, मोबाइल थिच्दै जान्थ्यौँ, त्यो अपर्च्युनिटी आउँथ्यो। त्यसैले हामीले हरेक मान्छेसँग डिएक्सनको कुरा गर्न चाहिँ छोड्न हुँदैन। Everywhere every people talk to DXN. यदि हामी सक्सेस हुनु छ भने हामीले भन्ने हो, सुनुन् या नसुनुन्, हामीले बताउने हो या चिनुन् नचिनुन्, बोल्दामा के जान्छ र? यदि हामीले बोल्दै गयौँ भने यो बोलेरै हुने बिजनेस त हो। यहाँ धेरै मान्छेलाई कठिनै महसुस गर्नुभएको छ, कम्पनी नै मैले खोल्नु पर्यो जस्तो महसुस गर्नुभएको छ, प्रोडक्ट नै मैले उत्पादन गर्नु जस्तो महसुस गर्नुभएको छ, सिस्टम नै मैले चालु गरेको जस्तो महसुस गर्नुभएको छ। जो जुन व्यक्तिले त्यो गर्नुभएको छ, आजभन्दा भोलिभन्दा पर्सि उहाँहरूले हुँदै जानुहुन्छ 100%। हामी त ढुक्क छौँ, कम्पनीले स्टेबल कम्पनी बनाइदिएछ, प्रोडक्ट हाइजेनिक बनाइदिएछ, दुनियाँको हरेक क्याटेगोरीको मान्छेले रिप्रोसेसिङ गर्दै खाने, रिकन्ज्युमर गर्ने। यो सकिने बित्तिकै 15 दिन पहिले उनीहरूलाई चिन्ता हुन्छ, अब प्रोडक्ट पाउने मैले खानु पाउँछु कि पाउँदैन। आज नेपालमा ब्ल्याक कफी सर्टेज हुँदै गर्दा धेरै मान्छेलाई चिन्ता छ, मैले जाडोमा ब्ल्याक कफी खान पाइनँ। हेर्नुहोस् है, अनि सिस्टममा प्रोडक्ट मजाले युज गरेपछि पिबी छ, पिबीसँग एसबी छ, बोनस त जसरी आइहाल्छ। यति सजिलो छ, तपाईँले एउटा खानुहोस् अथवा 5-6 जनालाई एउटा चिज त्यो खाएको चिज बताउनुहोस्, तपाईँले पेस्ट युज गर्नुहोस्, तपाईँले पाएको पेस्टको 5-6 जनालाई पेस्टको बताउनुहोस्।
तपाईँले कफी खानुहोस्, कफी खाएको चिज 5-6 जनालाई बताउनुहोस्। तपाईँले पाएको चिज पनि 4-5 जनालाई बताउन सकिँदैन त हामीले सक्छौँ। त्यति आफूले खाएर अरूलाई बता भएर पनि यसमा पैसा आउँछ भने किन नबताउने? यस्तो राम्रो सिस्टम छ, यसलाई हामीले राम्रोसँग बुझ्यौँ भने हरेक मान्छे सफल हुन सक्छौँ। हरेक मान्छेले एउटा आफ्नो व्यक्तित्व, आफ्नो पहिचान लो प्रोफाइलबाट हाई प्रोफाइलमा जान सक्छौँ, लो क्याटेगोरीबाट हाई क्याटेगोरीमा प्रवेश गर्न सक्छौँ। जो मान्छेसँग थिङ्किङ हाई छ, सोच पोजिटिभ थट छ, त्यो मान्छेमा जान सक्छौँ। यही म्यासेज तपाईँहरूलाई दिँदै, तपाईँले खाने खानाले तपाईँको शरीरलाई सञ्चालन गर्छ, तपाईँले सोच्ने सोच शक्तिले तपाईँको लाइफ क्रिएट गर्छ। तपाईँले के सोच्नु भएको छ त्यो तपाईँको डिपेन्ड पर्छ भन्दै यही इन्क्लुडमा यही म्यासेज तपाईँहरूलाई दिँदै, डिएक्सनको सेक्टरमा निरन्तरता, जबसम्म सफलता हुँदैन तबसम्म निरन्तरता लागिरहनुहोस्। खुट्टा तान्ने मान्छेलाई यस्तो छ फाल्नुहोस् जो मान्छे उठेर कहिले पनि आउन नसक्ने गरेर तपाईँले अगाडि दौडिरहनुहोस्। यही म्यासेज छोड्दै म अहिले यस जुम प्रोग्रामबाट, यस भर्चुअल मिटिङबाट म बिदा हुन चाहन्छु। Thank you so much, thank you everybody, God bless you everybody.